आज गाउँको पूजा भएको हुँदा सम्पूर्ण गाउँका दाजुभाइ दिदीबहिनी लगायत गाउँबाट पोखरा झर्नुभएका सम्पूर्ण इष्टमित्रहरू एकमुष्ट सबैजना आज मुखिया टोलमा जमघट भएको छ। भन्नुपर्दा गाउँमा एउटा रौनक फर्किएको छ भने गाउँमा रमाइलो वातावरण बनेको छ।
यो हाम्रो गाउँको नाम उपल्लो कुडुले भन्छ। उपल्लो कुडुलेमा यो हाम्रो पुर्खाबाट नै आइराखेको र मानिराखेको हाम्रो चारवटा सही उसमा मुख्य पूजा गर्ने ठाउँहरू तोकिएको रहेछ र त्यसलाई नै हामीले निरन्तर अहिलेसम्म हामी दिइराखेका छौँ। र हाम्रो मुख्य उसमा झाँक्री थान भन्छ, त्यहाँ सालमा हामी भेडा हाल्दै गर्छौँ। अनि बलि चढाउँदा अनि कुखुराहरूको पनि बलि चढ्छ। र उसमा वन झाँक्री भन्ने हाम्रो ठुलो पँधेरा भन्छ, ठारपाखा भन्ने ठाउँमा छन्। अनि एउटा झाँक्री फेरि हामी अरिखल्टा भन्ने छन्। अरिखल्टा भन्ने यता फेरि हामी दामगढे स्कुल जाने बाटोतिर पर्छ। एउटा माझ, गाउँको माझमा एउटा सिल्डु भन्ने हुन्छ। सिल्डुको लागि त्यहाँ बलि हामी पोथीको दिन्छौँ, आरुमा भालेहरूको गर्छ। र हामी आरिखल्टा र झाँक्री थान, ठारपाखामा कुखुराको चल्ला पनि छोड्ने पहिलाको बुढाहरूले चलन गरेका रहेछ। र हामी त्यहाँ तीन वर्णे गरेर नि चढाउने ठाउँ छ। अनि एउटामा बलि दिन्छ भने एउटामा कुखुराको चल्ला छोड्ने हाम्रो पहिलाको पुर्खाहरूले गरिराखेको र हामीले त्यसलाई नै अहिले मान्यता दिँदै अहिले हामी हाम्रो पिँढीसम्म हामी गर्दैछौँ। र हामीले योलाई के गर्ने थियो भने पहिला आफ्नो आफ्नो ठाउँमा आफू आफूको जो पूजाको हाम्रो गाउँको बतरा हुन्छ, नौजना सातजनाको हिसाबले सात घर हुन्थ्यो, बिजोरी घर बनाएर हामी पूजा गर्ने थियौँ। र त्यो आफ्नो आफ्नो ठाउँमा पकाएर खाँदै प्रसाद ग्रहण गर्ने प्रचलन थियो। र अहिले हामी के गर्यौँ, हाम्रो बाउहरूको पालाबाट होइन, यस्तो गर्नु भएन, हामी सबैले एकै ठाउँमा खाउँ, गाउँले एकै ठाउँमा बस्नुपर्छ भन्ने हेतुले हाम्रो पुर्खाहरूले बाउहरूले राखेर हामी गऱ्यौँ। पछि बुढाहरूको केही कुरा नमिल्दाखेरि होइन, आफ्नो आफ्नो ठाउँमै गर्नुपर्छ भन्ने कुरा राखियो। अनि अहिले हाम्रो पिँढीले होइन, यो हाम्रो पिँढीले हिजोको बाउबाजेले छोडे पनि अब हामी निरन्तर दिनुपर्छ भने हामी निरन्तर दिनलाई हामीले फेरि एकै ठाउँमा हाम्रो उपल्लो कुडुलेको बासिन्दा जहाँ छरिएर गए पनि अब काठमाडौँ, पोखरा, स्याङ्जा इत्यादि ठाउँमा उसको कर्मथलो लिएर गए तापनि हामी पुर्खाथलो, हाम्रो जन्मथलो, हाम्रो पुर्खाले मानिराखेको भनेर हामी यो ठाउँमा सालमा दुई पालि पूजा गर्ने कार्यक्रम गर्छौँ। र हिजोदेखिको उँभौली र उँधौलीको पूजा हामी गर्छौँ। उँभौली भने हामी मङ्सिरको महिनाभित्र तिथि पारेर पूजा गर्छौँ र हामी एकै ठाउँमा खान्छौँ। आज हामी उँधौली भनेर वैशाख महिनामा, जुनै पनि सालको सुरुवातको वैशाख महिनामा हामी पूजा गर्छौँ। अनि आज हामी यो उपल्लो कुडुले हाम्रो मुखिया टोल भन्छ। अनि यो मुखिया टोलको स्वर्गीय तेजबहादुर जमदारको घर हो यो। त्यो जमदार साहबको घरमा हामी सबै मिलेर बसेर हामी अहिले हाम्रो विभिन्न थरको, विभिन्न जातित्वको हामी सबै मिलेर एकै ठाउँमा बसेर एक परिवारको रूपमा एकै डेक्चीमा, एकै उसमा कराईमा पाकेको प्रसाद हामी ग्रहण गरेर हामी आजको दिनलाई हाम्रो स्युमी भूमिहरू खुस रहोस् र हाम्रो परिवारमा सुख शान्ति गरोस् भनेर हामी पूजा गर्छौँ। र हामीले कोरी पूजा गर्दा हामी यसरी गरेर आज पनि, आज वैशाखको आज 19 गते शनिबारको दिनमा आज हामीले यहाँ पूजा गरेर प्रसाद ग्रहण गर्ने हाम्रो सबै परिवारमा उपस्थित भएर हामी एक ठाउँमा खाएर खुसी मनाउँछौँ।
भगवानको प्रसाद ग्रहण गर्छौँ र हामी केही छिनपछि प्रसाद ग्रहण गरिसकेपछि आफ्नो आफ्नो घरमा प्रस्थान गर्छौँ र आफ्नो आफ्नो घरमा हामी जान्छौँ। हामीलाई एउटा विश्वास के लाग्छ भने हाम्रो सुमी भूमिले हाम्रो देश विदेशमा, हाम्रो स्वदेशमा भएको हाम्रो सम्पूर्ण परिवारहरूलाई सुख शान्ति र दीर्घायु गर्नलाई, हाम्रो रोग व्याध हरण गरोस्, हाम्रो खेतीपातीलाई राम्रो उब्जाउ होस् भन्ने हेतुले पहिलादेखि गरिराखेको हुँदा हामी त्यहीलाई नै निरन्तर दिइराखेका छौँ।
हाम्रो यो सालमा दुईचोटि पूजा हुन्छ। यो झाँक्री भैँयारको पूजा हुन्छ, एकचोटि चाहिँ मङ्सिरमा हुन्छ, अहिले यो वैशाखमा हुन्छ है। सालमा दुईचोटि झाँक्री भैँयारको पूजा गरिन्छ। अनि एकचोटि 72 सालमा चाहिँ हामी यहाँ एकदम झाँक्री भैँयारको पूजा गरेर खानापिना गरिराख्ने बेलामा भूकम्प आएर पुरा के अरे
भागा भाग गराइ क्या हो?
काठमाडौँको धरहरा भत्कियो भनेर हामीलाई त एकदम पिर भयो नि त त्यतिखेर त है।
तपाईँहरू त्यो भैँचालो आउँदा बाहिरै थियो कि घरभित्र थियो?
बाहिरै थियो, बारीमा थियो हामी त।
ए, बारी चाहिँ डर मान्नु पर्ने त होइन रहेछ।
तर पनि एकदम खतरनाकसँग आउँदो रहेछ भैँचालो भन्ने कुरो त त्यतिखेर बल्ल थाहा भयो कि मलाई त।
पहिलो त्यो अनुभव है, अब कहिले पनि त्यस्तोसँग चाहिँ फेस नगरेको, डर पनि लाग्ने होला, होइन?
एकदम डर लाग्यो नि।
अनि आज चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ आजको यो कार्यक्रममा?
आज त छ होला 60 जना जति छ कि।
अनि सबैजना चाहिँ दाजुभाइहरू, गाउँका दाजुभाइहरू हुन् कि हाम्रो यहाँ चाहिँ भाइ खलकहरू के हो यहाँ चाहिँ?
यहाँ चाहिँ हाम्रो लाम्छाने, घोथाने, पैँगी लामा, हामी सबै यो गाउँले मिलेर चाहिँ झाँक्री भैँयारको पूजा गरिन्छ।
तपाईँहरू चाहिँ पोखराबाट आउनुभयो?
हजुर।
अनि गाडीमा आउनुभयो कि अब आफ्नो हिसाबले आउनुभयो तपाईँहरू?
आफ्नो हिसाबले आएको हो।
ए, अब पानी पर्न लाग्यो, अब तपाईँहरू फेरि जानु पनि तयारी गर्नुपर्ने होला।
त नि।
ल, धन्यवाद हजुरलाई।
ल बाबु, ल।
ल, धन्यवाद।
नाग नागिनी हाम्रो यहाँ मानिआएका खाने मानिलाई खानुभन्दा अगाडि।
मिट मसला हाल्यौँ है। सक्दैन तपाईँले, होइन, गर्नु छैन। गर्नुपर्छ दादा।
के गर्नु?
राम्रो छैन दाइ।
ल, खा राख्ने।
अब भात पनि होइन।
आऊ,
त्यो ढोलको राम्रो हो।
आऊ, बिचमा खाली गर्नु।
सम्पूर्णमा नमस्कार। मैले कसैलाई सम्बोधन गर्न चाहिनँ है आज, किनभने हाम्रो अब सानो कार्यक्रम हो, औपचारिक कार्यक्रम। त्यस कारणले गर्दाखेरि आज हाम्रो 2083 साल वैशाख 19 गते उपल्लो कुडुले समाजको अब हाम्रो गाउँ पूजा हरेक वर्ष चाहिँ गर्ने गाउँ पूजा वर्षमा दुईचोटि गर्छ हामीले। त्यसको लागि चाहिँ अहिले हामीले चाहिँ आज हाम्रो उपस्थिति एकदम राम्रो भयो। हिजो हाम्रो मङ्सिर महिनामा हाम्रो चाहिँ 35 जना भएर छ, अहिले हाम्रो लगभग लगभग 41 जना भइसकेको छ है। त्यसले गर्दा हामी अति नै खुसी छौँ। फेरि पनि यस्तै किसिमले अझै बढ्दै जाओस् हाम्रो गाउँले दाजुभाइप्रतिको गाउँप्रतिको माया। 435 रुपियाँ चाहिँ हाम्रो भेटीबाट आम्दानी भयो भने 41 जना चाहिँ हाम्रो चाहिँ उपस्थिति भएर छ अहिले होइन। हिजोको दिनमा भन्दा अहिले धेरै बढी भएको छ। त्यसरी विभिन्न विविध कुराहरूमा खर्च गर्दाखेरि हाम्रो चाहिँ कस्तो भने खर्च कति भएर छ, 20,040 रुपियाँ खर्च भएर छ। अब आजको दिनबाट फेरि हेर्नुहोस् है, हाम्रो चाहिँ सचिवमा चाहिँ यामबहादुर दाई कताको के अरे लालबहादुर दाई, लालकाजी, लालबहादुर लालकाजी हो, लालबहादुर होइन, सानो कान्छा दाई भनेर चिनिन्छ, उहाँ सचिव हुनुहुन्छ। अनि कोषाध्यक्षमा हाम्रो ओमबहादुर सेते होइन, न्याकुजी दाई, न्याकुजी दाई हुन्छ, हो तपाईँले होइन। उहाँ चाहिँ अब चाहिँ के अरे उहाँ चाहिँ होमबहादुर दाई सेते चाहिँ कोषाध्यक्षमा उसो हुनुभएको छ।
ताली त बजाउनु न यार।
अध्यक्ष त होमबहादुर दाई नै हुनुहुन्छ यहाँको गाउँको है। उहाँहरू अब किनभने अब आनबहादुर दाई कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ बुढो हुनुभयो। अनि हाम्रो चाहिँ अर्जुन कुमार दाई सचिव हुनुहुन्थ्यो, उहाँ पनि बाहिर जान पनि कारणले गर्दाखेरि हामीले परिवर्तन गर्नु परेको हो।
बुढो भयो भन्दैछ त के हो?
यसमा अन्यथा नलिनु होला है, किनभने गाउँको लागि सबैले भोलिन्टियर म गर्छु भनेर निस्किनुपर्छ है। यदि यहाँ भएको दाजुभाइ होस् या पोखरा भएको दाजुभाइ होस्, गाउँमा कोही पनि छैन हेर्नुहोस्। अब आनबहादुर दाई छ एउटा म छु, अब त भेडा ल्याउनेको व्यवस्था गर्नुपर्ने, कुखुरा ल्याउनु पर्ने हेर्नुहोस्। अब यहाँ पानीको व्यवस्था, यहाँ तुलबा दाई हामीहरूले हिजो कति दुःख गरियो भन्नुहोस् न। अब सानो मान्छे दाइ त बिचरा हिजो बिहान रासन पानी लिन पठाएँ मैले उहाँ, उहाँबाट आएपछि बेलुका आएर फेरि कुखुरा लिन पठाएँ फेरि उहाँ, आज बिहान आएर फेरि के अरे माछा।
छोरीले यहाँ डिस्टर्ब गर्ला जस्तो भयो।
अब हाम्रो भीमु दाईलाई भनेको थिएँ मैले, भीमु दाईको फेरि के अरे सुब्दा दाई बिमार भन्नुभएको छ होइन सानी दाजु, त्यो भएर जानु भएर सानो कान्छा दाईलाई बिचरा अब माछा ल्याउनु भन्यो भने, अनि हुमो दाईलाई भेडा ल्याउन पठाएँ। अब कति गाह्रो छ हेर्नुहोस् त गाउँमा। अब आउनु जाएर म मात्रै छु है, बेला बेला तुलबा दाई आउनुहुन्छ, कति गाह्रो छ सबै म्यानेज गर्नु। अनि पोखरेली भाइले हामी पनि के काम छैन यस्तो गरिदिन्छु होला है भनेर तपाईँले भन्नुपर्छ है। सुन्नुहोस् क्याप्टन दाई, तपाईँले के गर्नुपर्छ हामी पनि सहयोग गर्छौँ है भन्नुपर्छ। अनि अस्ति बिचरा गङ्गा दाई र क्याप्टन दाईलाई हामीले अब आदेशै दिए जस्तो हो त्यो त, एउटा तपाईँले भेडा ल्याउनुपर्छ है भन्दाखेरि गङ्गा क्याप्टन दाईलाई भने, अनि अर्को कसलाई हिम्मत दाई आउनु भएको थिएन उहाँलाई भन्ने लागेको थियो हामीले खास। अनि हाम्रो तुलदालाई भनेको थियो, तुलदाले भ्याउँदिनँ भन्नुभयो। तर क्याप्टन दाईले र गङ्गा दाईले भेडा रामकोटै ल्याइदिन्छु गाडीमा भनेको, तर उहाँले एक कारणवश, विशेष कारणवश उहाँले गाडीमा पठाइदिनु भयो, त्यो पनि ठिक छ, ओके, खुसी लाग्यो हामी होइन। आज गङ्गा दाई उस्तो हुनु भएन, तर उहाँले चाहिँ म भेडा लानलाई म सहयोग गर्छु भनेर मलाई भन्नुभयो, खुसी लाग्यो हामीलाई एकदम। ल हस् त, यही भन्दै मेरो दुई शब्द यहाँ चाहिँ धन्यवाद। ल
मैले कहाँ भन्ने यहाँ
दुई अक्षर त भनिदिनु, धेरै नभने नि
रुख देउता भोलि पर्सि फेरि
मैले जे गरेँ
होइन होइन, त्यसो
त्यो होइन होला।
अब आजबाट मैले चाहिँ हिजोबाट मैले गरिआएको पदहरू भनौँ, कोषाध्यक्षहरू गरिआएको मैले जानी नजानी गरेको थियौँ। अब आज चाहिँ मैले चाहिँ उहाँ होमबहादुर मामाश्रीलाई मैले बुझाएँ र बुझाएको के भनेदेखि मैले चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो आजसम्मको रकम चाहिँ 2,38,664 रुपियाँको रकम उहाँलाई चाहिँ मैले हस्तान्तरण गराएँ र तपाईँहरूलाई सबैलाई जानकारी नि गरेँ। र अरू कुरो के भन्नु छ र गाउँको स्थिति यस्तै छ, सबै पोखरा बजार भरिएको छ। यहाँ हाम्रो गाउँमा त सबै वनले झ्यारीले थुनिएको छ, बाटो पाम्दैन। अब यस्तै छ। तपाईँहरू त सहरमा बसेछ, हामी गाउँमा बसेकोलाई अब के गर्ने, अब एउटा प्यारा भाइ छ, प्यारा भाइ आकाशको तारा मेरो प्यारा भन्छु क्या। मैले सत्य कुरा भन्छु, मेरो आँखाको तारा हो। प्यारा भाइ नहुने म के हुन्थ्यो होला। प्यारा भाइ भएर म अहिलेसम्म बचिराखेको नि छु क्या। म एकदम सिरियस भएको बेलामा प्यारा भाइले चाहिँ मलाई चाहिँ बोकेर लगेको यो मेरो हृदयमा छ, मेरो आँखाबाट आँसु हुन्छ। तर मेरै परिवारले पनि त्यो गर्न सकेको थिएन। तर प्यारा भाइले चाहिँ यति मेरो हृदयमा मरेर गए पनि मैले कहिले पनि बिर्सिन्न प्यारा भाइको गुण। र प्यारा भाइ यो गाउँमा पहिला बाहिर, अहिले गाउँमा बसेर गाउँको उज्यालो बत्ती बालेको छ, अँध्यारो कुनामा चाहिँ बत्ती बालेको छ, झारी पहिरो बाटो प्याराले बनाएको छ। तर म हिजो कार्यकर्ता भएर पनि मैले गर्न सकेन। हिजोको अवस्था अर्कै थियो, अहिलेको अवस्था अर्कै छ। तर प्यारा भाइ यो गाउँको तपाईँहरू सबैले भगवान भन्नुपर्छ। म त त्यो भन्छु, काम गरेकोले काम हो, अनुशासन भनेको अनुशासन हुन्छ। बच्चामा बच्चालाई अनुशासन दिनुपर्छ, जुरो सिँगाएपछि व्यवहार हुनपर्छ। म त्यो भन्छु। अरू कुरा म केही भन्दैन, भन्ने कुरा थुप्रै थियो, अब के भन्ने यस्तै छ। तर हाम्रो पोखरेली भाइहरू माया गरिदिनुहोस् हजुर।
भन्नु न, भन्नु।
यो गाउँ अन्धकार नगरिदेऊ। अहिले प्यारा भाइ भएर यो जङ्गल, यो वन, यहाँको झारी पहिरो बाटो बनाएको प्यारा भाइ हो। प्यारा भाइलाई जन्मिएको आमा बाउ तीन लोकमा छ, वैकुण्ठमा छ। म उहाँलाई चाहिँ सल्युट गर्छु। हामीलाई आशीर्वाद देऊ आमा बा। ल, धन्यवाद।
यति नै हो? ए, सकियो? सकियो? ल, ल, ठिक।
अब आज सबैजना भेला भयो, रमाइलो गर्यो, पूजा गर्यो, होइन? सबै कार्यक्रमहरू सिद्धियो। त्यसैले आजको कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
आज सकिएर खाना खाइवरी अब हामी आफ्नो
घरतिर
प्रस्थान गर्ने क्रममा यहाँ